लगायत आमूल परिवर्तन मसिह पार्टीका उपाध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण नेताजनहरूमा ख्रिस्टीय अभिवादन। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यहाँहरू सबैलाई हामीले विगत 2079 देखि नै यो मौका पाएका छौँ उम्मेदवार नेता भनेर चिन्ने, तर हामी चाहिँ प्रभुका जनहरू हौँ। आमेन। त्यसैले म धेरै लामो समय चाहिँ लिँदिनँ। अघि हाम्रो महासचिवज्यूले भनिसक्नु भएको छ 5 मिनट मात्रै भनेर, र अरू राजनीतिक दलहरूसँग पनि म जोड्दिनँ, किनकि हामी चाहिँ के गर्दैछौँ र हामी चाहिँ के गर्ने भन्नेतिर जान्छौँ। अरू पार्टीले के गर्यो, अरू राजनीतिक दलले के गर्यो, एमाले के गर्यो, काङ्ग्रेसले के गर्यो, राप्रपाले के गर्यो भन्नेतिर म जाँदिनँ। हामी आमूल परिवर्तन मसिह पार्टीका नेताजीहरूले चाहिँ के गर्यौँ र के गर्नेछौँ भन्नेतिर चाहिँ हामी जानेछौँ। विगतमा स्थानीय तहको चुनावलाई अनि संसदीय चुनावलाई हेर्दाखेरि मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा मैले चाहिँ हारेको महसुस गरेको छैन। कोही छौँ त हामी हारेकाहरू, किनकि ख्रिस्टका छोराछोरीहरू चाहिँ विजयभन्दा पनि विजय छन्। अनि हामी हुन सक्ला 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष लाग्ला, किनकि 40 वर्षदेखि राजनीतिकहरू गर्नेहरू पनि हारेका छन्। तर हामीले कुनै नौलो कुरो होइन, तर मैले चाहिँ जितेको महसुस गरेको छु प्रभु। अबका दिनमा हामी आमूल परिवर्तन मसिह पार्टी कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ मैले भन्न खोजेको चाहिँ के भने, आज हामीले हुन सक्ला कसैले 50 मत ल्यायो होला, कसैले 100 मत ल्यायो होला, कसैले 200 मत ल्यायो होला, तर त्यो 200 मत 50 मत भने चाहिँ थोरै होइन। तपाईँ र मलाई चाहिँ 200 जनाले विश्वास गर्दछन् र 150 जनाले विश्वास गर्दछन् भन्ने चाहिँ ठुलो कुरो हो, होइन र? हामी ख्रिस्टमा छौँ, क्रिस्चियन भनेका छौँ, अरूले चाहिँ कस्तो सोचे भने क्रिस्चियनहरूले के गर्छ र, क्रिस्चियनहरूले भर्खर भर्खर पलाएको हो, उनीहरूलाई केही पनि राजनीति गर्ने भन्ने कुरै छैन भन्ने कुरा कतिले भन्दै हिँडेका छन्। कतिले चाहिँ के भनेका छन् भनेदेखि मैले सुन्दै आएको हाम्रो भक्तपुर जिल्लाको कुरा गर्छु है, म एकछिन भक्तपुरलाई जोड्छु। भक्तपुर जिल्लामा धेरै राजनीतिक दलहरूले अब चाहिँ के हो, आमूल परिवर्तनसँगको तालमेल गर्नुपर्छ क्या हो भन्ने भइरहेका छन्। किनकि स्थानीय तहको चुनावमा नेपाली काङ्ग्रेस, माओवादी, समाजवादी तिनवटा पार्टी गठन गर्दाखेरि तालमेल गरेर चुनाव लड्दाखेरि उहाँहरूको 349 मत आयो। अनि हाम्रो डमरजीले चाहिँ 251 मत ल्याउनु भयो भने विजय को हो त? एक्लो भएर चाहिँ, एक्लो लडेर चाहिँ 251 मत ल्याउनुहुन्छ भने उहाँहरू त राष्ट्रिय दल हुनुभएको कारणले गर्दाखेरि उहाँहरू वडामा बस्न पाउनुभयो। यदि सायद हामी पनि पहिल्यैदेखि चुनाव लड्दै आएको र राष्ट्रिय दल हो भनेदेखि डमरजीले वडा अध्यक्ष पाउनु पर्ने थियो। अनि हामी हारेका हौँ त होइन नि। त्यसैले स्थानीय तहको चुनावमा, संसदीय चुनावमा पनि हामीले 6,500 मत ल्यायौँ नि, ल्याएनौँ र? सभासद संसदीय चुनावमा आमूल परिवर्तन कति आयो भने 6,500 आएछ। 6,500ले विश्वास गर्नु पहिलो चोटि, त्यही पनि हामी न त प्रचार प्रचार छौँ, न त हामीलाई कुनै डोनर छ। हामीलाई प्रचार प्रचार गर्नलाई यदि अरू जस्तै राष्ट्रिय दल र अरू जस्तै ठुला दलको जति पहुँच र आर्थिकमा भइदिया भए हामीले त 6,000 होइन 60,000 मत ल्याउँथ्यौँ। अनि हामी कसरी हारेका हौँ? त्यसैले म साथीहरूलाई यो उत्साह दिन चाहन्छु कि हार्यो होइन, हामी हार्यौँ पहिलोचोटि आउँदामा ओहो खै त हाम्रो त मतै आएन भनेर अर्को पार्टीतिर परिवर्तन गर्ने साथीहरूलाई पनि म उत्साह दिन चाहन्छु। किनभने त्यो अर्को पार्टीमा जानु, अर्को मण्डलीमा जानु होइन, उस्तै उस्तै हो। आज यो मण्डली छोड्यो अनि अर्को मण्डलीमा जानु र अर्को पार्टी छोड्यो अर्को पार्टीमा जानु, उस्तै उस्तै हो। हामी देशको लागि केही गर्छौँ, क्रिस्चियनको लागि, विशेष ख्रिस्टको लागि केही गर्छौँ, क्रिस्चियनको लागि केही गर्छौँ भनेर हामी लागि परेका आमूल परिवर्तन मसिह पार्टीका चाहिँ आज 100 भोट मात्रै आयो, आज 200 मत मात्रै आयो भनेर चाहिँ अर्को पार्टीतिर प्रवेश गर्नु, त्योभन्दा मूर्खता चाहिँ मलाई केही जस्तो लाग्दैन। त्यो चाहिँ म चाहिँ मूर्खता नै ठान्छु।
विगतमा हेर्ने हो भने म पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट जिल्ला अध्यक्ष नै 3 वर्ष त जिल्ला अध्यक्ष चलाइसकेका मान्छे होइन। अहिले पनि सुरेनजी तपाईँ यदि साँच्चै नै हाम्रो के अरे उहाँले चाहिँ आमूल परिवर्तनमा जानु नभइदिएको भइदियो भए मैले उहाँलाई कुन ठाउँमा राख्ने विचार गरेको थियो भनेर अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेले भन्छ। तर त्यो म आमूल परिवर्तन पार्टीमा प्रवेश गर्नुभन्दा अगाडि नै भन्नु भइदियो भए त्यो पनि सुहाउँथ्यो होला कि होइन। त्यसैले चाहिँ हामीले चाहिँ आज आमूल परिवर्तन पार्टी राष्ट्रिय उसमा भइदिएको भइदिया भए भन्नुभन्दा पनि हामीले चाहिँ बल्ल बल्ल सङ्गठन सुरु गरेका छौँ। अघि हाम्रो उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो नि, भर्खर सङ्गठन भएको पार्टी दुई साल भयो होला कार्यकाल होइन, 2073मै कतिमा अध्यक्ष, 2073मा होला सायद, भनेदेखि 2073बाट सुरु भएको आमूल परिवर्तन पार्टी अहिले हामीलाई त वाह वाह गर्ने भइसकेका छन् भनेदेखि हामीले 10वटा चुनाव लडेको भइदिया भए, 20वटा चुनाव लडेको भइदिया भए त हामी कहाँ पुग्ने थियौँ होला। त्यसैले चाहिँ हामीले धैर्य धारण गर्नु चाहिँ आवश्यक छ। अनि आज खान पाएन, आज पैसा दियो, आज कसैले चाहिँ ल तपाईँलाई म यो स्थान दिन्छु होइन, तपाईँलाई मेरो पार्टीको सचिव बनाइदिन्छु अथवा केन्द्रीय सदस्य अथवा उपाध्यक्ष बनाइदिन्छु भन्लान्। अनि त्यो लोभ लालचमा चाहिँ हामी नजाँदा सबभन्दा बेस्ट होला जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ, अब मेरा यी दुई शब्द यहाँ राख्दै हाम्रा महासचिवज्यूलाई यो मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद। र यस वनभोज कार्यक्रम फेरि पनि यस्तै कार्यक्रमहरू आयोजना होस् भन्दै दुई शब्द यहाँ राख्दछु। धन्यवाद।
6.5।